नमस्कार, कार्यक्रम हाम्रो यात्राका साथमा म आशिष छेत्री। समसामयिक सवालमा गहिरो चिन्तन गर्ने, बहस छलफल गर्ने र उज्यालो यात्राको बाटो पहिल्याउने कार्यक्रम हाम्रो यात्रा लिएर तपाईँको घर दैलो र मनभित्र हामी आइसकेका छौँ। सत्प्रयास मिडिया ग्रुपद्वारा उत्पादित यस कार्यक्रम यो 38औं श्रृङ्खला हो। तपाईँले यो कार्यक्रम रेडियो जलजला 96.4 मेगाहर्जमा हरेक बुधबार यसै समय बेलुकी 7 बजेदेखि 7:30 बजे करिब आधा घण्टासम्म र पुनः प्रसारण भोलिपल्ट बिहिबार बिहान 6:30 बजेदेखि 7 बजेसम्म सुन्न सक्नुहुन्छ। हाम्रो यात्रा कार्यक्रमको आजको श्रृङ्खलामा हामी रोल्पा जिल्लाको विकास, गतिविधि र सरकारवालाको भूमिकाको विषयमा छलफल गर्नेछौँ। रोल्पा जिल्ला पछि मात्र निर्माण गरिएको र पञ्चायतकालमा निश्चित व्यक्तिहरू जिल्लाको प्रतिनिधि भए रोल्पा जिल्लाको विकास निर्माणलाई अगाडि बढाउन सकेनन्। बहुदलीय व्यवस्था द्वन्द्वको समय हुँदै अहिलेको लोकतन्त्र र गणतन्त्रसम्म आइपुग्दा पनि विकास निर्माण सामाजिक सांस्कृतिक परिवर्तन र जनअपेक्षा अनुसार हुन सकेका छैनन्। लामो समय स्थानीय सत्ता खाली छ। जनप्रतिनिधि र कर्मचारी बीचको समन्वयको अभाव वा अन्य कारणले सोचे जस्तो विकास रोल्पामा हुन सकेको छैन। बेला बेलामा अनियमितता, व्यथितिका विषयहरू खुल्ला रूपमा बाहिर आउने गरेको पनि सुनिन्छ। अहिलेको युगसम्म आइपुग्दा यसबारेमा गम्भीर भएर सोच्न जरुरी छ, किनभने रोल्पाको भौतिक विकास हुन नसक्दा मानव विकास सूचाङ्कमा रोल्पा निकै पछिल्लो अङ्कमा खुम्चन पुगेको छ। यस्तै सामाजिक र आर्थिक अवस्थामा पनि रोल्पा पछि नै छ। विभिन्न राजनीतिक परिवर्तनबाट रोल्पाको भौतिक विकासमा कुनै न कुनै प्रकारले भिन्नता आइरहेको छ। खास गरी सडक यातायात, शिक्षा, स्वास्थ्य, सञ्चार तथा खानेपानी लगायतका आधारभूत आवश्यकतालाई जनताको पहुँचसम्म सरकारले कसरी पुर्याउन सक्छ भन्ने दृष्टिकोणबाट सोच्न जरुरी छ। अथवा रोल्पा जिल्लामा विकास गर्नका लागि सरकारी, गैर सरकारी निकाय, नागरिक समुदाय तथा स्वयं सर्वसाधारणका बीचमा के कसरी समन्वय हुँदै आएको छ, यस विषयमा पनि अन्तर्क्रियामुखी एवं पारदर्शी रूपमा सोच्न आवश्यक छ। समाज परिवर्तन गर्न राजनीतिलाई मुख्य मियको रूपमा बुझ्ने गरिएको छ। अझ नीति निर्माण एवं कार्यान्वयन गर्न राजनीतिक एवं त्योसँग प्रत्यक्ष सम्बन्धित दलहरूको महत्त्वपूर्ण भूमिका खेल्न सक्दछ, खेल्दै आएको विश्वास पनि गरिएको छ। रोल्पा जिल्लाको विकासको सन्दर्भमा यहाँका राजनीतिक दल तथा तिनका नेताहरूले के कस्तो भूमिका निर्वाह गरेका छन्, कर्मचारी तन्त्रले कसरी कार्य गरिरहेको छ, यसका साथै रोल्पाको समग्र विकास सवालमा हामीले यसपटक एकजना नेतासँग कुराकानी गरेका छौँ। रोल्पाको विकास निर्माणबारे महत्त्वपूर्ण भूमिका खेल्दै आउनु भएकोमा हरिप्रसाद घरती पनि एकजना अगुवा नेता मध्येमा पर्नुहुन्छ। हाल नेकपा एमालेको जिल्ला अध्यक्ष समेत रहनुभएका घरती विकास निर्माणको सन्दर्भमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आउनुभएको छ। हाम्रो यात्रा कार्यक्रम यस श्रृङ्खलामा हामीले हरिप्रसाद घरतीसँग कुराकानी गरेका छौँ। रोल्पा विकास निर्माण कसरी गर्न सकिन्छ, अहिलेसम्म भएको निर्माण योजनाबाट सन्तुष्ट हुन सक्ने अवस्था छ अथवा जिल्लाको विकास निर्माणका लागि के कस्तो योजना प्राथमिकतामा राख्न सकिन्छ, यस्तै विषयमा यस कार्यक्रमको स्रोत व्यक्ति एवं पत्रकार मौसम रोकाले घरतीसँग कुराकानी गर्नुभएको छ।
आज हामी हाम्रो यात्रा कार्यक्रममा नेकपा एमालेका रोल्पा जिल्ला अध्यक्ष हरिप्रसाद घरती मगरसँग कुराकानी गर्दैछौँ। हरिप्रसाद घरती मगरज्यू, तपाईँ लामो समयदेखि राजनीतिमा लाग्नु भएको छ, अहिले नेकपा एमालेको जिल्ला अध्यक्ष पनि हुनुहुन्छ रोल्पाको। कस्तो हुँदो रहेछ एउटा पार्टीको प्रमुख नेतृत्वमा रहिरहँदाखेरि?
धन्यवाद मौसमजी। म नेकपा एमालेमा लागेको अब भन्नुपर्दाखेरि अब हाम्रो इतिहास अलि लामै छ। हामी विद्यार्थी कालदेखि गाउँ कमिटी, त्यसपछि इलाका हुँदै म चाहिँ जिल्ला कमिटीको उपसचिव, जिल्ला कमिटीको सदस्य, उपसचिव र सचिव हुँदै म अहिले चाहिँ जिल्ला अध्यक्ष भएको छु। र यो राजनीतिमा अलिकति साङ्गठनिक अनुभव अलि लामै छ जस्तो मलाई लाग्छ। त्यसो भएको हुनाले त्यही अनुभवलाई आत्मसात गर्दै पार्टीको कामकाजलाई मैले अगाडि बढाइरहेको छु।
गाउँ कमिटीमा रहँदा र जिल्लाको नेतृत्व तहमा रहेर काम गर्दाखेरि कस्तो चाहिँ फरक पाउनुभयो?
अब गाउँ कमिटीमा रहँदाखेरि अब जिल्ला अथवा तपाईँको इलाका कमिटीको आदेशमा हामीले कार्यक्रम गर्नुपर्ने हुन्थ्यो भने अब अहिले चाहिँ हामीलाई केन्द्रको नीति निर्देशन त छँदैछ, हामीले त्यसलाई पालना पनि गर्नुपर्छ। हाम्रो फेरि अब कम्युनिस्ट पार्टीहरूमा यो जनवादी केन्द्रीयता भन्ने कुरो मेन चाहिँ हुन्छ। त्यो साथसाथै थप जिल्लाको पार्टी सङ्गठन निर्माण को तपाईँको कसरी गर्ने, सङ्गठन निर्माण कसरी गर्ने र त्यति मात्रै नभएर जिल्लाको समग्र विकास निर्माण, जनताको जीवन स्तरलाई कसरी माथि उठाउने भन्ने सन्दर्भमा पनि योजना बनाएर अगाडि बढ्नुपर्ने त्यो दायित्व हुँदो रहेछ। र त्यही अनुसार पार्टीको कामलाई पनि कसरी कस्ता खालका कार्यक्रमहरू लैजाँदाखेरि पार्टी सङ्गठन बन्छ, त्यो सङ्गठनमा पार्टी सङ्गठनमा जनताहरूलाई जोड्न सकिन्छ भन्ने खालका एजेन्डाहरू र यो चाहिँ साथसाथै विकास निर्माण का एजेन्डाहरूलाई पनि लगेर जानुपर्ने त्यस्तो महसुस चाहिँ मैले गरेँ।
हजुर, यो त भयो एउटा पार्टीको चाहिँ एउटा अनुभव, नेतृत्वमा रहँदाखेरिको एउटा अनुभवको कुरा। यस बिचमा तपाईँ यो प्रमुख पार्टीको प्रमुख नेतृत्वको हिसाबले यस अवधिमा विकास निर्माणका अवस्थालाई, रोल्पाको विकास निर्माणलाई कसरी हेर्नु भएको छ?
रोल्पा जिल्लाको विकास निर्माणको सन्दर्भमा रोल्पा जिल्लामा राज्यले दिने बजेट त्यो न्यून छ। हामीले विगतदेखि भन्दै आएका छौँ। रोल्पा जिल्लाको बजेट भनेको एउटा तराईको एउटा गाविसको जति आम्दानी हुँदैन, अर्थात् तपाईँको एउटा नगरपालिका जति, तराईको एउटा नगरपालिकाको जति बजेट हाम्रो रोल्पा जिल्लामा आउँदैन। त्यसो भए हुनाले त्यो बजेट कम आउने र तपाईँको त्यो कम बजेट आएकै कारणले विकास निर्माण धेरै गर्नुपर्ने त्यो सम्भव छैन। त्यसो भए हुनाले त्यो समस्या छ। त्यसो भए हुनाले हामीले चाहिँ के गरेका छौँ भने यो जुन द्वन्द्वकालमा विकास निर्माणहरू जो ठप्प भयो हाम्रो रोल्पा जिल्लामा, त्यो हामीले गर्न सकेनौँ। त्यो समेतको राज्यले क्षतिपूर्तिसहित त्यो स्रोत अथवा आर्थिक त्यो प्रदान गर्नुपर्छ र हामीले चाहिँ विकास निर्माण तीव्र गतिमा गर्नुपर्छ भन्ने चाहिँ मलाई लागिरहेको छ।
जस्तो यो रोल्पा जिल्लामा लामो समयदेखि राजनीतिक नेतृत्वमा पनि रहनु भएको हिसाबले विकास निर्माणको गतिविधिसँग पनि तपाईँ गाँसिनुभयो। रोल्पा जिल्लाको विकासको अवस्था खास एक्चुअली अहिलेको अवस्था के छ, कस्तो छ?
अब यो हाम्रो विकासको अवस्था भनेको मैले भने हाम्रो यो द्वन्द्वको कारणले अलिकति हामीले भने जति विकास गर्न सकेनौँ विगतमा पनि। र यो शान्ति प्रक्रिया जो 62-63 को जनआन्दोलन भयो, त्यो जनआन्दोलनपछि जुन हामीले जुन गतिमा गर्नुपर्ने हो त्यो गतिमा हामीले गर्न नसके हामीलाई, तर पनि रोल्पा जिल्लालाई एउटा विकास गर्नुपर्छ र रोल्पाली जनताहरूको जीवनमा परिवर्तन ल्याउनुपर्छ भनेर मभन्दा अगाडि अब हाम्रो अध्यक्ष शान्तकुमार ओली हुनुहुन्थ्यो। उहाँ नहुँदाखेरि पनि म केही पार्टीको जिम्मेवारी लिएर महत्त्वपूर्ण मिटिङहरूमा जान्थेँ र हामीले त्यति बेला यो जीविसले र हामी सम्पूर्ण राजनीतिक पार्टीहरूले हामीले एउटा के मानसिकता बनाएका थियौँ भने हामी चाहिँ यो हाम्रो नीति विचार कार्यक्रम सिद्धान्त आफ्नो ठाउँमा छ, तर रोल्पा जिल्लाको विकास हामीले गर्नुपर्छ है भनेर हामी चाहिँ तपाईँको हाम्रा विमतिहरू हुँदाहुँदै पनि यो रोल्पा जिल्लाको विकासको सवालमा हामी एक भएर अगाडि बढेको इतिहास छ। र हामी एक बढेकै कारणले आज प्रायःजसो रोल्पा जिल्लामा रहेका 49 गाविस र एउटा नगरपालिका सम्म त्यसको भूगोल मा मोटर बाटोले छोएको छ र तपाईँको अब गाविस केन्द्र जोड्ने बाटो गाविस भवनसम्म जोड्नको लागि अब 5-7 वटा गाविस मात्रै बाँकी रहेको अवस्था छ। यसलाई हेर्ने हो भने यो 62-63को आन्दोलनपछि जुन विकासले रोल्पा जिल्लामा थोरै बजेटले पनि हामीले धेरै काम गर्न सक्यौँ, यो चाहिँ हामीले धेरै काम गरेका छौँ जस्तो लाग्छ।
भन्नाले तपाईँ रोल्पाको अहिलेको विकासको अवस्था जुन छ त्यसबाट तपाईँ अहिले चाहिँ सन्तुष्ट हुनुहुन्छ?
एकदम सन्तोषै छु हजुर।
होइन, यो वर्षेनी विकास निर्माणका लागि सरकारबाट बजेट चाहिँ आइरहन्छ, बजेट आएअनुसार अपेक्षाकृत रूपमा काम चाहिँ भएको छैन भन्ने चाहिँ गुनासो हामीले सुनिरहेकै छौँ। फेरि
अनि विकास निर्माणको सन्दर्भमा त अब हेर्नुहुन्छ भने मैले अघि पनि भने रोल्पा जिल्लामा त्यति पैसा आउँदैन। यो सङ्घ संस्थामा पैसाहरू आउँछ, एनजिओ आइएनजिओले रोल्पा जिल्लामा त काम गरिराखेका छन्, तर यिनीहरूले पुँजीगतमा काम गर्दैनन्। यिनीहरूले अवेरनेसमा तपाईँको यो चेतना होइन, अब मूलक होइन, चेतना वृद्धि अभिवृद्धि गर्ने कार्यक्रमहरू लग्ने भएको हुनाले पैसा त्यता अलिकति बढी खर्च भएको छ।
हैन, आएको बजेट पनि फ्रिज भएर गइरहेको छ भन्ने कुरा चाहिँ वर्षेनी आउने हुँदाखेरि त्यो अनुसार काम हुन नसकेको हो कि भन्ने चाहिँ गुनासो चाहिँ सबैबाट सुनिन्छ।
त्यही भएर अब यो सङ्घ संस्थाको कुरो त्यो भयो। अब जिल्लामा अब पुँजीगत आउने बजेट चाहिँ जीविसको बजेट चाहिँ थोरै छ। त्यो थोरै बजेटले पनि धेरै काम गरेको तपाईँको हामी उदाहरण दिन सक्छौँ। जस्तो कि तपाईँको हामीले माडीचौर दारबरको मोटर बाटो त्यो झन्डै 15 किलोमिटर छ। त्यो चाहिँ प्राविधिकहरूले यो चाहिँ 2.5-3 करोडभन्दा मुनिले बन्दैन, यो सम्भवै छैन भन्ने कुराहरू गरिराखेको अवस्थामा हामी दलहरूले भन्यौँ कि 1 करोड रुपियाँले हामी चाहिँ बाटो यो ट्र्याक खोल्न सक्छौँ भनेर हामीले तपाईँको भन्यौँ र सुरु गऱ्यौँ। र तपाईँको 1 करोड पनि नलागिकनै झन्डै 85-86 लाखले 6 महिनामै त्यो ट्र्याक ओपन गरे हो। एउटा उदाहरण त्यो हो। त्यस्तै गरी त्रिवेणी चौबीघाटको बाटो भयो, त्यसै गरी यो घोडागाउँ सुरपालको बाटो, त्यो यो हाम्रो उदाहरण हुन्। हाम्रो रोल्पा जिल्लाले गरेका, जिल्ला विकास समितिले गरेका योजनाहरूको त्यो एउटा यो जिल्ला विकास समितिले गरेको योजनाको एउटा उदाहरण यो हुन्। तर यो जो छ कि अब यो सङ्घ संस्थाको कुरा मैले गरिहालेँ र यो बजेट फ्रिज हुने कुरा जो छ, यो बजेट फ्रिज चाहिँ जीविसको बजेट खासै फ्रिज भएको मलाई लाग्दैन। र अन्य अफिसहरूको जस्तै भवन कार्यालयको बजेट, जस्तै कि तपाईँको यो शान्ति मन्त्रालय अन्तर्गतको कार्यक्रमको यो जिल्ला प्राविधिक कार्यालयको बजेट, यस्तै यस्तै बहुवर्षीय योजनाहरू ती कार्यालयमा रहेका बहुवर्षीय योजनाहरूमा तपाईँको जुन अहिले साल जति गर्नुपर्ने काम हो त्यो नगरेर तपाईँको फ्रिज भएको अवस्था हो। तर त्यो फ्रिज भएर फेरि अर्को साल पनि नआउने भन्ने हुँदैन, त्यो योजना सम्पन्न गर्नको लागि फेरि बजेट आउँछ। अलिकति हाम्रो यहाँ के बुझाइ छ भने रोल्पा जिल्लामा यत्रो बजेट फ्रिज हुन्छ अथवा तपाईँको होइन पार्टीहरूले अथवा तपाईँ प्रशासन अरूले तपाईँ के हेरिराखेको छ, यसलाई चाहिँ बजेट जति बजेट आयो त्यो खर्च गर्नुपर्ने भन्ने कुराहरू जो छ यो स्वाभाविक छ, यो गर्नुपर्ने पनि हो। तर के छ भने चाहिँ त्यो खर्च समयमै खर्च गर्नलाई अलिकति हाम्रो तपाईँको क्षमता, काम गर्ने क्षमतामा वृद्धि गर्नुपऱ्यो, समयमा त कार्यक्रमहरू लैजानु पऱ्यो, यो भइराखेको छैन। यो गर्नको लागि हामीले तपाईँको अलिकति जो सचेत गराइराखेका छौँ।
यहीँनिर नि अध्यक्षज्यू, यहीँनिर नि जस्तो स्थानीय निकाय निर्वाचन नभएको सन्दर्भमा स्थानीय रूपमा विकास गर्नका लागि राजनीतिक दलहरूको के कस्तो भूमिका हुन्छ, कसरी तपाईँहरूले आफ्नो भूमिका पुरा गरिरहनु भएको छ?
अब साँच्चै भन्ने हो भने यो विडम्बना, यो दुर्भाग्य नै भन्नुपर्छ। अहिले चाहिँ 56 सालमा स्थानीय निकायको निर्वाचन भएको हो, त्यहाँदेखि अहिलेसम्म स्थानीय निकायको निर्वाचन नभएको र स्थानीय निकायमा जनप्रतिनिधि नहुँदाखेरि विकास निर्माणमा समस्या त भएकै छ। तर जसरी तराईका जिल्लाहरूमा जस्तै कि दुर्गम कर्णालीका जिल्लाहरूमा जुन अनियमितताका कुराहरू आउँछन् त्यस्तो रोल्पा जिल्लामा हामी पाउँदैनौँ। हाम्रो तपाईँको यो के छ भने चाहिँ अलिकति यो गाविसमा सचिवहरू गाविस अध्यक्ष छन्, नेपाल सरकारले कर्मचारीलाई अब त्यो जिम्मा दिएको छ, अब हामीले नै गर्न सकेपछि हामीले नै जिम्मा दिया भनौँ न। अनि जीविसमा पनि अब त्यो जिल्ला बोडी छैन, त्यहाँ पनि अब राजनीतिक पार्टीहरूले सहयोग गर्नुपर्छ, सल्लाह दिनुपर्छ। हाम्रो त्यहाँ तपाईँको हामी त्यो जीविसको बोर्ड सदस्य होइनौँ, तर हामी एउटा सल्लाह दिने मात्रै, सल्लाहकार जस्तो मात्रै हो। गाविसमा पनि गाविसको अध्यक्ष सचिवले स्थानीय राजनीतिक पार्टीहरूलाई बोलाएर सल्लाह सुझाव लिने गर्छ। त्यसै गरी जिल्ला विकास समितिमा पनि हामीलाई राखेर सल्लाह सुझाव लिने गर्छ। हामीले सल्लाह सुझाव दिने हो, हामीले त्यो सल्लाह सुझाव दिइराखेका छौँ।
अब एलडिओले यो स्थानीय विकास अधिकारीज्यूले भन्नुहुन्छ कि सम्पूर्ण काम गर्ने चाहिँ राजनीतिक दलहरूले हो, मैले चाहिँ त्यस उहाँहरूले भनेअनुसार काम गर्ने मात्रै हो भन्नुहुन्छ।
भन्दाखेरि उहाँले एउटा त्यो भन्न सक्नुहुन्छ भन्ने अधिकार पनि छ उहाँ, किनभने उहाँले हामीलाई राखेर छलफल गर्नुहुन्छ अथवा त्यो काम गर्दाखेरि हाम्रो सल्लाह सुझाव अनुसारै अगाडि बढ्छु भनेर त्यो आयोजना गर्नुहुन्छ, हामी त्यहाँ जान्छौँ। त्यो उहाँले त्यो भन्ने कुरा स्वाभाविक हो त्यसरी हेर्दाखेरि, नत्र भने हाम्रो आधिकारिक रूपमा त्यो बोर्ड सदस्य होइनौँ। हामीलाई तपाईँको नसोधेर पनि कैयौँ कामहरू जीविसले गर्न सक्छ, एलडिओले गर्न सक्छ। उसको बोडी चाहिँ छुट्टै छ कर्मचारीहरूको मात्रै, जस्तै कृषि भेटनरी देखि लिएर अब यो स्वास्थ्य के के मिलाएर उनको बोडी हुन्छ, त्यहाँ बोडी हुन्छ, त्यो बोडीले पनि गर्न सक्छ। तर अब जिल्लामा कामहरू गर्दाखेरि त सबै कुराहरू ती बोर्ड सदस्यहरूलाई थाहा हुँदैन, त्यो सरकारी कर्मचारीहरूलाई थाहा हुँदैन। त्यसो भए हुनाले रोल्पा जिल्लाको विकास निर्माणदेखि लिएर अन्य कुराहरूलाई कसरी लैजाने भन्ने सन्दर्भमा राजनीतिक पार्टीहरूलाई धेरै थाहा हुने भए हुनाले र तपाईँको राजनीतिक पार्टीहरूलाई राखेर तपाईँको त्यो छलफल गरेर अगाडि बढ्दाखेरि सजिलो हुने भावनाले हामीलाई राख्ने गर्छ जीविसले र हामी त्यहाँ गएर सरसल्लाह दिन्छौँ। कतिपय हाम्रा सरसल्लाह अनुसार नै तपाईँको कार्यक्रमहरू भएको हामी पाउँछौँ, सल्लाहकारको भूमिका मात्रै।
सल्लाहकारको एउटा भूमिका मात्र तपाईँहरूको तपाईँले व्यक्तिगत रूपमा कसरी चाहिँ आफ्नो भूमिका चाहिँ पुरा गरिराख्नु भएको छ?
अब मैले त के भन्छु भने चाहिँ यो विडम्बना नै हो होइन। म अलि अघि पनि भने स्थानीय विकास समिति, स्थानीय निकायको निर्वाचन नहुनु, यो स्थानीय निकाय निर्वाचन छिटो गर्नुपर्छ।
अहिले चाहिँ हाम्रो जुन म नेकपा एमालेको अध्यक्ष हुँ, म पार्टीको अध्यक्ष भए हुनाले मेरो विकास निर्माण गर्ने काम होइन, म जनप्रतिनिधि होइन। किनभने मैले चासो त छ विकास रोल्पा जिल्लालाई यो गर्न पाए हुन्थ्यो, यसरी जान पाए हुन्थ्यो भन्ने मेरो पार्टीको धारणा त छ, हाम्रो योजना पनि छ। तर म जनप्रतिनिधि होइन। जनप्रतिनिधि नभए हुनाले म तपाईँको त्यहाँ त्यो ठाउँमा गएर मैले डिसिजन गर्ने मेरो मैले त्यो ऊ राख्दैन, मैले मेरो हैसियत राख्दैन मैले। त्यसो भए हुनाले त्यो विकास साँच्चैकै विकास निर्माण गर्नको लागि र विकास निर्माणलाई व्यवस्थित गर्नको लागि त जनप्रतिनिधि चाहिन्छ। तर पनि त्यो नभएको अवस्थामा हामीले चाहिँ सल्लाह सुझाव दिने गरेका छौँ र त्यो सल्लाह सुझाव अनुसार नै तपाईँको अगाडि बढ्या हुनाले रोल्पा जिल्लाको केही न केही भएकै छ भन्ने मैले महसुस गरेको छु।
जस्तो रोल्पा जिल्लामा विकास निर्माण कार्यमा चाहिँ पर्याप्त मात्रामा आर्थिक अनियमितता भइरहेको छ भन्ने जनगुनासो आशंकाहरू छन् नि, तपाईँलाई कस्तो लाग्छ यो सन्दर्भमा?
हो, त्यसो भएर यसो छ, ठिक छ, यो गुनासो आछन्, हामीले पनि गर्छौँ गुनासो, हामीले पनि गरेका छौँ गुनासो। यो सन्दर्भमा के छ भने हामी जस्तो कि अगाडि विभिन्न आन्दोलनहरू भए होइन, यस्तै अनियमितता, विकृति, विसङ्गति होइन, यसले चाहिँ मुलुकलाई परिवर्तन गर्न सक्दैन, जनतालाई परिवर्तन गर्न सक्दैन, जनताको जीवनलाई भनेर तपाईँको ठुल्ठुला आन्दोलन भए र त्यो आन्दोलन भएर परिवर्तन पनि भयो। तर के छ भन्दाखेरि हामीले चाहिँ तपाईँको यहाँ एउटा सामन्ती राज्य सत्ताको नाइके 200-250 वर्षसम्म राज्य सत्ता चलाएको त्यो सामन्तवादको नाइके राजसत्तालाई त हामीले अन्त्य गऱ्यौँ, गणतन्त्र पनि ल्यायौँ र यो संविधान यो घोषणा गरेर तपाईँको त्यसलाई संस्थापन पनि गऱ्यौँ। तर के छ भन्दाखेरि त्यो सामन्तवादी त्यो सोच चिन्तन अझै हामीमा पनि छ, त्यो ममा पनि होला। हामीले तपाईँको जुन संविधानमा लेखेका छौँ, हामीले जुन कुरा बोल्छौँ त्यो व्यवहारमा हामीले लागू गर्न सकेका छैनौँ। किन सकेका छैनौँ भने त्यो हाम्रो चिन्तनले, हाम्रो सोचले त्यो गर्न दिएको छैन। त्यसो भए हुनाले त्यो अवशेष अझै पनि बाँकी छ। त्यस कारणले हो, त्यसै कारणले तपाईँको यहाँ विभिन्न खालका अनियमितताहरू हुने गरेको अथवा त्यस्तो गुनासोहरू आउने गरेको हामी पाउँछौँ। त्यस कारणले मैले तपाईँको यो संविधान जारी भइसकेपछि भन्ने गरेको छु, अब चाहिँ संविधान जारी भइसक्यो, त्यो सामन्तवादको अन्त्य भयो, अब हामी पुँजीवादमा प्रवेश गरेका छौँ, नयाँ संविधान आयो, अब हामी चाहिँ नयाँ सोच र विचारका साथ हामी अगाडि बढ्नुपर्छ, नयाँ योजनाका साथ अगाडि बढ्नुपर्छ। हामी तपाईँको पुरानो सोच र चिन्तनले अगाडि बढ्यौँ भने हामी तपाईँको यो परिवर्तनलाई आत्मसात गर्न सक्दैनौँ र विकास गर्न सक्दैनौँ। त्यसो भए हुनाले अब तुरुन्तै नयाँ योजनाका साथ अगाडि बढ्नुपर्छ भनेका छौँ।
यो यहाँनिर नि जस्तो अनियमितता चाहिँ भइरहेको गुनासो तपाईँ आफैहरूले पनि राजनीतिक दलहरूले पनि गरिरहेको सन्दर्भमा अनियमितता खासमा कसरी भइरहेको रहेछ, कुन कुन निकायले गरिरहेको रहेछ, त्यो तपाईँहरूलाई त थाहा हुनुपर्छ, त्यो भन्दैछु न।
अब यस्तो छ हजुर, अब कतिपय तपाईँको यो अनियमितताको सन्दर्भमा अब यो छ, अब होइन, अनियमितता त विभिन्न प्रकारका हुन्छन् होइन, पैसा लेनदेन गरेर पनि त्यो अनियमितै हो होइन, छिटो गर्ने काम ढिलो गरे पनि त्यो पनि अनियमितै हो। यहाँ चाहिँ विभिन्न खाले अनियमितताहरू भइरहेका छन्। जस्तो कि तपाईँको हाम्रो रोल्पा जिल्लामा अब अहिले त यो नाकाबन्दीले एउटा बाना बनाउने ठाउँ दिएको छ। अब यो आर्थिक वर्षको झन्डै अब आधा गइसक्यो होइन, अब अहिलेसम्म पनि हाम्रो चाहिँ अब यसो रोल्पा जिल्लाको प्रगति कति हो त, पुँजीगत प्रगति भनेर सुन्दाखेरि तपाईँको 16% भन्ने आयो होइन। 16% अब खर्च भएको छ भने अब 84% हामी के 6 महिनामा सक्छौँ, सम्भव छ त? सम्भव छैन। त्यसो भए हुनाले यो पनि के हो त, त्यो नाकाबन्दीले हामीलाई के ठप्पै कुनै पनि काम गर्न नदिए त त्यसो त होइन नि त, हामीले केही काम गर्न सक्थ्यौँ नि। त्यसो भए हुनाले हामी काम गर्न सकेनौँ, त्यहाँ पनि हाम्रो कमजोरी छ। अब किन काम गराउन सकेनौँ होइन, त्यो हामी त्यो एउटा आलोचित त हामी पनि हुनुपर्छ। यहाँ चाहिँ के छ भन्दाखेरि अब समयमा अब खर्च हुन सकिरहेको अवस्था छैन।
त्यस्तो चाहिँ समयमा खर्च हुन नसक्नुको पछाडि कारण के देख्नुहुन्छ तपाईँ?
अब यस्तो छ हजुर, अब साँच्चै भन्नुपर्दाखेरि अब हामीले त भन्नुपर्छ जे देख्यो त्यो होइन। अब अलिकति कर्मचारीहरूको बिचमा होइन अलिकति बेमेल, असमझदारी होइन, उनीहरूले असमझदारी बेमेल गर्ने, तपाईँको जिल्लालाई घाटा हुने। अनि यसलाई तपाईँको छिटो चाहिँ अब तपाईँहरू होइन अब एउटा एकमना एकताका साथ अगाडि बढ्नुहोस्, तपाईँहरूको कुनै लेनदेन छैन होइन, के स्वार्थ छ कर्मचारीलाई यहाँ, अब विभिन्न उसमा किन इन्ट्रेस्ट राख्नु पऱ्यो तपाईँहरूले? त्यसो भए हुनाले राम्रोसँग जिल्लालाई विकास गर्ने सवालमा तपाईँ अगाडि बढ्नुहोस् हामीले भनिराखेका छौँ होइन। जस्तो कि रोल्पा जिल्लाको अब यही छ, अब अहिले एकदमै टटका रूपमा उठिराखेको छ र हामीले पनि उठाइराखेका छौँ। यो सुलचौर गाम जाने बाटो, मोटर बाटो, त्यो अब एउटा टेन्डर भयो यो अघिल्लो आर्थिक वर्षमा, अब के के कारणले फेरि त्यसलाई क्यान्सल गर्नुपर्ने भयो, त्यो क्यान्सल त्यो भइसकेको छ, क्यान्सल गरेर नयाँ प्रक्रियामा जानुपर्नेमा नगएर तपाईँको यो कसले चाहिँ कसलाई आरोप लाउने, कसले कसलाई आरोप लाउने गरेर त्यो अलिकति त्यसो भइराखेको छ। हामी के भनिरहेको छौँ, खबरदार, त्यसरी आरोप लाएर कुनै पनि पन्चिनो तपाईँहरू पाउनुहुन्न। तपाईँहरू चाहिँ यसलाई तुरुन्तै टुङ्ग्याएर प्रक्रियामा गइहाल्नुहोस्, नत्र भने रोल्पा जिल्लालाई घाटा हुन्छ। यसको प्रोजेक्टको म्याद धेरै छैन, हामीले भनिरहेका छौँ। एउटा त्यो भयो। एउटा अरू के छ भने जो गाविसहरूको जो बजेटहरू तपाईँको निकासा हुनुपर्ने हो होइन। अहिले त तपाईँको दोस्रो तेस्रो चौमासिक होइन, तपाईँको दोस्रो चौमासिक निकासा हुने ठाउँमा अहिले पहिलो चौमासिक पनि भर्खर भर्खरै निकासा भइरहेको अवस्था।
हो, अहिले यो जुन खालको ढिलो भइरहेछ नि त्यसलाई राजनीतिक दलहरूले किन चाहिँ नहेर्नु भएको भन्ने खालको चाहिँ गुनासो आइरहेको छ। तपाईँहरूले त्यसमा चाहिँ केही गर्न सक्ने केही आधार छैन?
होइन, हामीले भने किन ढिलो भयो भन्दाखेरि अब यो चाहिँ विदेशी डोनरहरूले तपाईँको त्यो पैसा नछोड्या हुनाले हामीले त्यसरी दिन सकेनौँ भन्ने यस्तो खालको जवाब पाएको छौँ। हामीले यो नभने होइन उहाँहरूलाई, किन ढिलो भयो त? तपाईँको यो यति ढिलो गर्दाखेरि त तपाईँको हामीलाई घाटा भयो नि त। अब भोलि के सबै कामहरू समयमा सम्पन्न हुन सक्छन्? त्यसो भए हुनाले तपाईँहरूले कमजोरी गर्नुभएको छ भन्ने कुरा हामीले गर्दाखेरि उनीहरूले चाहिँ हाम्रा कारणले होइन कि हाम्रो यो स्थानीय निकायलाई विदेशी डोनरहरूले सहयोग गर्छ, त्यो सहयोग चाहिँ केही चाहिँ अलिक ढिला भएको हुनाले हामीले चाहिँ उता गर्न ढिलो भयो, हाम्रो कारणले होइन भन्ने कुरा त गरेका छन्। तर जे होस् त्यो विदेशी डोनरले तपाईँको दिने रकम ढिला भए पनि अन्य रकम त छ नि त, त्यो रकम छोड्यो भने त हुन्थ्यो नि भन्ने खालको कुराहरू गरिरहेका छौँ। यहाँनिर चाहिँ अलिकति ढिलो भएको छ होइन। यो पनि एउटा अनियमितता जस्तै नै हो होइन, यो छ। अनि यो चाहिँ अब रोल्पा जिल्लामा अनियमित कुराहरू अन्य अरू पनि छन्। यो चाहिँ विकास निर्माणको कुरा हो होइन। अरू चाहिँ जस्तो कि तपाईँको अहिले चाहिँ होइन, अब सरकार त अब नेकपा एमालेकै छ, नेकपा माओवादी र हाम्रो मिलिजुली छ, तर पनि तपाईँको हामीले तपाईँको सोचे जस्तो, हामीले भने जस्तो यो चाहिँ होइन अब अनियमितता अनि तपाईँको यो भ्रष्टाचार, कालोबजारी यो रोक्न सकेका छैनौँ।
जस्तो कि
हाम्रो सरकार छ तर हामीले सत्य कुरा बोल्नुपर्छ, तर हामीले त्यो गर्नु पर्थ्यो, हामी लागि पनि राखेका छौँ तर गर्न सकेका छैनौँ। त्यो हामीले मात्रै चाहेर हुँदैन, सबै क्षेत्र लाग्नुपर्छ। त्यसो भए हुनाले
यो तपाईँहरूले यो अनियमितता भइरहेको थाहा पाउँदा पाउँदै पनि किन कसरी चाहिँ रोक्न सक्नु भएन?
होइन, यो विषयमा त भने नि मैले, हामीले पटक पटक घचघचाइराखेका छौँ। अब चाहिँ के छ भने चाहिँ अब हामी फेरि अझै पनि घचघच्याउँछौँ, त्यसरी पनि भएन भने अब फेरि सोच्नुपर्ने
आजभोलि नै आजको दिनमा मात्रै पनि रोल्पामा राष्ट्रिय सतर्कता केन्द्र चाहिँ आएको छ। 12 गते बिहान यसको कार्यक्रम छ। भ्रष्टाचार चाहिँ अब नियन्त्रणका लागि चाहिँ विभिन्न कुराहरू भइरहेको सन्दर्भमा त्यसको लागि तपाईँहरू त्यो क्षेत्रतिर तपाईँहरू घचघच्याउन सक्ने त्यस्तो चाहिँ केही सोच्नु भएको छैन?
अनि सोचेका छौँ हजुर। अब यो सतर्कता यो विकास निर्माणको सन्दर्भमा मात्रै भएन कि अरू अरू कुरा पनि छन् होइन। अघि भने नि मैले यहाँ कालोबजारी होइन, तपाईँको यो विभिन्न छ। अब जस्तै कि अब कालोबजारी अब अहिले यो नाकाबन्दीको कारणले होइन, इन्धनमा होइन मनपरी मूल्य होइन, अब केही सहज त हुँदै गएको छ, तर पनि तपाईँको त्यसलाई मनपरी मूल्य अब होइन, मूल्य मनपरी तपाईँको कारोबार होइन, अब त्यसको बिक्री वितरण भयो त्यहाँनिर तपाईँको अब हाम्रो खासै ध्यान जान सकेन कि होइन, एउटा चाहिँ त्यो पनि भयो। अरू कुरो के छ भने यो चाहिँ रोल्पा जिल्लामा होइन अब यातायात हरेक गाडीहरू चलिरहेका छन्, अब यसको पनि तपाईँको एउटा मनपरी भाडाहरू लिइराखेको छ होइन। यो पनि अलिकति हामी बसेर यातायात व्यवसाय र हामी बसेर यसलाई पनि मिलाउने हो कि होइन, अब यो पनि समस्या छ। अनि अर्को चाहिँ रोल्पा जिल्लामा के छ भने चाहिँ यो रिमिटेन्सहरू आउँछ। जो रिमिटेन्सहरू जो सदरमुकाममा जो रिमिटेन्स कारोबार गरिराखेका छन्, अब तिनले त अब आफ्नो ढङ्गले काम गरिराखेका छन्, त्यो ठिकै छ। तर जो गाउँमा रिमिटेन्सहरू जो खोलेका छन्, के छ भन्दाखेरि त्यो यहाँ विदेश अब रोल्पाली विदेशमा गएको छ, पैसा पठाउँदाखेरि उहाँ पनि कमिसन तिर्छ, अनि यहाँ पैसा निकाल्दा उसलाई पैसा लाग्दैन। अनि तर पनि तपाईँको त्यो पैसा निकाल्ने मान्छेबाट फेरि अर्को फेरि दोहोरो कर लिएर अथवा तपाईँको कमिसन लिएर तपाईँको अलिकति अन्याय गरिराखेका पनि हाम्रो गुनासो आइराखेको छ होइन। अब यसलाई कसरी तपाईँको अब नियन्त्रण गर्ने देखि लिएर तपाईँको अब यस्ता खालका तपाईँको छन्।
ठिक छ, यहाँ राजनीतिक दलहरूले यसका लागि चाहिँ तपाईँहरूको चाहिँ अब व्यापक पहल चाहिँ अगाडि बढोस् भन्ने चाहिँ हामी सबैको कामना हो। यो अनियमितता रोक्नका लागि र सुशासन कायम गर्ने सवालमा रोल्पाका प्रमुख जिल्ला अधिकारी पनि हुनुहुन्छ, उहाँको भूमिका चाहिँ कस्तो लागिरहेछ, उहाँको पहल कस्तो हुनुपर्छ भन्ने तपाईँहरूलाई लागिरहेछ?
अब यस्तो छ हेर्नुहोस्, अब यो हामी भर्खरसम्म अस्ति भनौँ अहिले पनि हामी सङ्क्रमणमै छौँ होइन। यो सङ्क्रमणको पूर्ण अन्त्य त भएको छैन। यो अस्ति असोज 3 गते संविधान जारी भयो, त्योभन्दा अगाडि हामी एकदमै पूर्ण सङ्क्रमणकालीन अवस्थामा थियौँ। संविधान जारी हुन्छ कि हुन्न, मुलुक कहाँ पुग्छ, के हुन्छ भन्ने हामीलाई चिन्ता थियो र ती सङ्क्रमणकाललाई देखाएर हामीले चाहिँ गर्न पर्ने काम पनि हामीले पनि गर्न सकेका थिएनौँ र प्रशासनले पनि गर्न सकेका थिएन। अब त्यो स्थिति त रहेन, तर केही बाँकी त छ। तर के छ भन्दाखेरि जिल्लामा अहिले चाहिँ जिल्ला प्रशासनले पनि, म जिल्ला प्रशासनको पक्षमा लागेको होइन, तर जिल्ला प्रशासनले पनि तपाईँको एकदमै पेलेर होइन, तपाईँको एकपक्षीय ढङ्गले तपाईँको जाने अवस्था अब त्यस्तो नभएरै होला पक्कै पनि त्यो ढङ्गले गएको देखिँदैन। र यहाँ के छ भन्दाखेरि हामी सही ढङ्गले हामी काम गर्न दिइराखेका छैनौँ।
भूमिका के हुनुपर्थ्यो जिल्ला प्रशासनको खासमा?
अब जुन संविधान जारी भइसकेपछि अलिकति चाहिँ हामीले डिस्टर्ब नगर्ने र तपाईँको प्रशासन चाहिँ आफ्नो चाहिँ उसमा आफ्नो उसले प्रशासनले गर्नुपर्ने काम के हो त्यो हिसाबले तपाईँको गर्नुपर्ने थियो। र त्यो चाहिँ हामी आफैले नै, हामी भनौँ न, हामी रोल्पा जिल्लामा रहेका विविध मान्छेहरूले नै हामी गर्न दिइराखेका छैनौँ जस्तो लाग्छ।
अगाडि पनि एउटा प्रसङ्ग तपाईँले निकाल्नु भएको थियो, खासमा गाम सडकको सन्दर्भमा हालै जिल्ला विकास समिति र जिल्ला प्राविधिक कार्यालयका बीचमा विवाद भयो। राजनीतिक दलका नेताहरूले पनि अनावश्यक दबाब दिएको र अनियमिततालाई सघाएको भन्ने आरोप छ नि, त्यो तपाईँहरूलाई लागेको आरोप अनि यो विवाद कहाँनिर छ?
होइन, यो गामको बाटोको विषयमा त मैले अघि पनि भने, यो विषयमा हाम्रो एकदमै चासो बढिया छ। किनभने यो हामीले नै तपाईँको त्यो बाटोलाई छनौट गरेर हामीले नै पहिलो प्राथमिकतामा राखेर बजेट विनियोजन गरे बाटो हो त्यो। त्यसो भए हुनाले हाम्रो चिन्ता र चासो हुने कुरा त्यो स्वाभाविक छ। हामीलाई चिन्ता चासो छ, हामी लागिराखेका छौँ। र यो जुन प्राविधिक कार्यालय र जिल्ला विकास समितिको एलडिओको बिचमा जो कुरा मिलिराखेको छैन भन्ने कुरा छ, यो विषयमा पनि हामीले सुन्यौँ र एलडिओलाई भन्यौँ। हामीले एलडिओलाई भनेर हामीले के भन्यौँ भने तपाईँ चाहिँ तुरुन्तै चाहिँ विभिन्न कुराहरू आइराखेका छन्, तपाईँहरू आन्तरिक रूपमा सल्लाह गरेर छलफल गरेर त्यसलाई टुङ्ग्याउनुहुन्छ भने टुङ्ग्याउनुहोस्, नत्र भने हाम्रो बिचमा ल्याउनुहोस्, हामी तपाईँहरूलाई के हो सत्य कुरा हामी त्यो भन्छौँ भनेर हामीले त्यो कुरा गऱ्यौँ। र तपाईँको एउटा मिटिङमा यो कुरा तपाईँको उठ्यो, जिल्ला विकास समितिको एउटा मिटिङमा यो कुरो उठ्यो र तपाईँको इन्जिनियर पनि हुनुहुन्थ्यो, एलडिओ साहब पनि थिए त्यहाँ, र तपाईँको त्यहाँ कुरा भयो। र तपाईँको त्यहाँ दुईवटा निर्देशन आएर रहेछ, यो स्थानीय सङ्घीय मामिला तर स्थानीय विकास मन्त्रालयबाट त्यो सतर्कता केन्द्र हुँदै त्यो एउटा चिठी, दुईवटा एउटा चिठी आएको रहेछ। त्यो चिठीमा के रहेछ भने पहिलो कुरो यो बाटोलाई क्यान्सल गरेर प्रक्रियामा जाने, दोस्रो कुरो के छ भन्दाखेरि यो अनियमितता गर्ने कुरोमा को को संलग्नता छन् त्यसमा तपाईँको तिनलाई कारवाही गर्नको लागि अथवा कालो सूचीमा राख्नको कार्यविधि अपनाउने भन्ने दुईवटा बुँदा राखेको रहेछ त्यहाँ। त्यो हामीले हेऱ्यौँ र हामीले के भन्यौँ भने चाहिँ माथि केन्द्रको निर्देशन मान्नुपर्छ पर्दैन त्यो तिमीहरूले जान्ने कुरा हो, तर हामीले चाहिँ के भने छिटो टुङ्ग्याएर काम हुनु पर्यो, हाम्रो चिन्ता त्यो मात्रै हो। त्यसो भए हुनाले यो छिटो टुङ्ग्याएर गर्नुपर्छ भनेर भनेका थियौँ र अहिले त्यो धेरै दिन भइसक्यो, अहिले पनि सोद्धाखेरि अझै पनि टुङ्ग्याएको छैन। त्यहाँका जनताहरू जस्तो कि त्यो बाटोका उपभोक्ताहरू एकदमै मारमा परेका छन्। अहिले त्यहाँ राम्रोसँग तपाईँको यो यातायात समितिले गाडी पनि हाल्न सकिराखेका छैन, सहज रूपमा उसमा यात्रा गर्न पाइराखेका छैनन् त्यहाँका जनताहरूले। र तपाईँको यो अब त्यहाँका जनताहरूको धैर्यताको बाँध अब फुट्नेवाला छ। त्यो फुट्यो भने तपाईँको जिल्ला विकास समितिले थाम्न सक्छ जस्तो मलाई लाग्दैन।
हो, यहीँनिर नि तपाईँहरू चाहिँ अहिले चाहिँ जिल्ला परिषदको तयारी गर्दै हुनुहुन्छ। हामी सुन्दैछौँ कि जिल्ला परिषद चाहिँ त्यो क्षेत्रको जनताले हुन दिने वाला छैन, यो समस्या समाधान नहुँदासम्म के गर्नुहुन्छ राजनीतिक दलहरू? त्यो समय निकास त दिनु पर्यो नि,
होइन, यो निकासको लागि मैले अघि पनि भने पटक पटक हामीले घचघचाइरहेका छौँ। हामीले घचघचाउने हो, हामीले तपाईँको निर्णय गरेर फैसला गर्ने त होइन। हामीले अब गर्ने मान्छेले गर्दैनन् त्यहाँ, होइन। अब त्यो कसले गर्ने हो? तपाईँको एलडिओले भन्छ, प्राविधिक कार्यालयले टिप्पणी उठाउनु पऱ्यो भन्छ। अब तपाईँको उसले प्राविधिक कार्यालयले भन्छ मैले टिप्पणी उठाएर लग्या, उसले सदर गर्दैन भन्छ। अब गर्ने त तिनीहरूले नै हो, हामीले त गर भन्ने मात्रै हो। हामीले तपाईँको सजिलो मनले तपाईँको तिनले गर्दैनन् भने अब असजिलो तरिकाले जानुपर्ने हुन्छ। त्यो जाँदाखेरि कसलाई असर पर्छ त्यो भन्न सकिँदैन।
त्यस्तो असजिलो तरिका के हुन सक्छ अब?
जस्तो कि अब भनौँ न तपाईँको यो त्यहाँका जनताहरूले होइन परिषद नै गर्न नदिने, परिषद नदिने भनेपछि त यो त तपाईँको सजिलो त होइन नि त, असजिलै हो नि त। त्यसो भए हुनाले अब त्यहाँको जनताको विपक्षमा त हामी हुन सक्दैनौँ। त्यसमा हामी त्यहाँको जनताको साथ दिँदाखेरि त्यो तपाईँको जिल्ला परिषद भोलि रोकिन पनि सक्छ।
हस्, आजको छलफल हामी यहीँनिर टुङ्ग्याउँछौँ। धन्यवाद।
धन्यवाद।
अहिले सुन्नुभयो नेकपा एमालेका जिल्ला अध्यक्ष हरिप्रसाद घरतीसँग गरिएको कुराकानी। विकास, परिवर्तन र सामाजिक सुधारलाई मुख्य उद्देश्य एवं कार्य ठान्ने जनप्रतिनिधि वा राजनीतिक दलका नेता कार्यकर्ताले नीतिसङ्गत रूपमा आफ्नो कार्यलाई अगाडि बढाउनुपर्छ। सार्वजनिक महत्त्वका विषयमा अझ सक्रियता देखाउनु जरुरी हुन्छ, तर सबै कार्यलाई पारदर्शी, निस्वार्थ एवं साझा दृष्टिकोणबाट गर्न अनिवार्यता हुन्छ। रोल्पाको विकासका सवालमा पनि सबैको साझा दृष्टिकोण एवं योजना हुन आवश्यक छ। सडक यातायात, शिक्षा, स्वास्थ्य, सञ्चार लगायतका क्षेत्रमा समुचित विकास एवं समान सहभागिताको आधारमा यहाँको विकास योजना बनाउनु जरुरी छ। जिल्लाभित्रै रोजगार सिर्जना, आत्मनिर्भर कृषि प्राविधिकको विकास एवं खाद्य सुरक्षाको उचित व्यवस्था नै रोल्पाको विकासको उच्चतम लक्ष्य हो। यसकारण यसतर्फ राजनीतिक दल, नागरिक समुदाय, कर्मचारी तन्त्र एवं सरकारवाला सबैको ध्यान पुग्न आवश्यक हुन्छ। हवस् त, कार्यक्रम हाम्रो यात्रा आजलाई यति। आजको कार्यक्रमको उत्पादनका स्रोत व्यक्तिहरू केबी डागी, खेम बुढा मगर, मौसम रोका मगर, खेमराज गाउँले र चाङ चिरागलाई विशेष धन्यवाद। आजको श्रृङ्खला भोलि बिहान 6:30 बजे पुनः प्रसारित हुनेछ। रेडियो सुन्न समय व्यवस्थापन गर्नुहोला। कार्यक्रम हाम्रो यात्रा तपाईँलाई कस्तो लाग्यो? तपाईँका प्रतिक्रिया, सल्लाह, सुझावको प्रतीक्षा गरेका छौँ। हामीलाई तपाईँका प्रतिक्रिया, सल्लाह, सुझाव दिन हाम्रो इमेल ठेगाना हो hamroyatrasmj@gmail.com। साथै तपाईँले हाम्रो फेसबुक पेजमा पनि प्रतिक्रिया दिन सक्नुहुनेछ। हाम्रो फेसबुक पेज हो facebook.com/hamroyatrasmj। यसका साथै तपाईँले सुनिरहनु भएको यसै रेडियोमा पनि तपाईँका प्रतिक्रिया, सल्लाह, सुझाव पठाउन सक्नुहुनेछ। प्राविधिक मित्रलाई धेरै धेरै धन्यवाद। हाम्रो यात्राको आजको श्रृङ्खलाबाट म आशिष पनि बिदा हुन्छु। नमस्ते।